निर्धक्क रूपले बोल्छु, यो गलत ट्रेन्ड हो। मन परेसम्म चाहिँ प्रेमी, मन नपरेपछि, मन टुटेपछि बलात्कारी, मन पर्नसम्म चाहिँ सबै कुरा ओके, मन नपर्ने बित्तिकै चाहिँ सबै कुरा चाहिँ सिद्धियो। त्यो कैलाश सिरोहियाको नाममा जुन डार्क फाइल्स भन्ने आएको थियो, त्यसको काम कारबाही चाहिँ तुरुन्तै हुने हैन, तुरुन्तै हुने, अनि तुरुन्तै त्यो भिडियो हटाउन आदेश पनि आइहाल्ने। तर सन्दिपको विषयमा चाहिँ मुद्दा हेर्न नमिल्ने भनेको छ, कहिले स्थगित गरेको छ, कहिले यो भनेको छ, कहिले त्यो भनेको छ, बहानाबाजी गरेको छ। यो सब केही होइन, यो एउटा राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय चलखेल हो। यहाँमा चाहिँ नेपाल र नेपालको एउटा उदाउँदो खेलाडीको हत्या गर्न खोजिएको छ, राजनीतिक हत्या पनि गर्न खोजिएको छ, सामाजिक हत्या पनि गर्न खोजिएको छ, खेल जीवनको हत्या पनि गर्न खोजिएको छ। र त्यस्तो खेलाडी अब यो देशमा कहिले पनि उत्पादन नहोस् भनेर एउटा डिस्करेजमेन्ट गराउन खोजिएको छ। त्यसमा अदालत मुख्य नायिका भएर आएको छ। पीडा त्यहाँ हो हजुर, अराजकता त्यसैले बढिरहेको छ, किनकि गल्ती सिस्टमभित्रै छ। पारस दाईले यो विषयमा अलिकति स्पष्ट रूपले सन्दिपको पक्षमा अडान लिइदिनु पर्थ्यो भन्ने एउटा जनसमुदायको त्यो एउटा आश थियो, त्यो गर्न सक्नु भएन। तर जनताले त ती कुराहरू बुझ्दैन नि त, जनताले त सेन्टिमेन्ट बुझ्ने हो। सेन्टिमेन्ट अनुसार पारस दाईले सन्दिपको पक्षमा बोलिदिनु भएन भन्ने एउटा सेन्टिमेन्ट जनमानसमा थियो। त्यही सेन्टिमेन्टको आधारमा केही मान्छेहरूले आरोप लगाइदिए। अनि अर्को कुरा, कमजोर आर्थिक अवस्थाका कारण फसाइयो भनेर अदालतको त्यो एउटा पूर्ण पाठमा मैले पढेको थिएँ, कमजोर आर्थिक अवस्था लेखिएको थियो कि। अनि कमजोर आर्थिक अवस्था भयो भन्दैमा राति राति केटासँग घुम्न जान चाहिँ कसले, त्यो चाहिँ कसले सुझाएको थियो, त्यो चाहिँ कसले पठाएको थियो? कमजोर आर्थिक अवस्था त हजारौँ महिलाहरूको दिदीबहिनीहरूको छ त यहाँ, उहाँहरूले त त्यस्तो कहिले पनि गर्नु भएन। अब अदालतले राम्रो भन्ने काम कहिले अहिलेसम्म गरेको त मैले कहीँ अहिलेसम्म यस्तो राम्रो निर्णय गर्यो भनेर अदालतले जुन एउटा भन्ने मन त मलाई पनि होला नि, तर अदालतले राम्रो गर्यो भनेर त ताली पिट्ने ठाउँै छैन। जहाँ पनि अदालतले सेटिङको भरमा दुनियाँभरमा गलत काम मात्रै, गलत निर्णय मात्रै, गलत कुराहरूलाई मात्रै उसले बढावा दिएको छ।
होइन, नेपाल अदालतमा ताला लाउनु नै समस्याको समाधान हो त?
युवाहरू अदालतमा ताला लाउन पनि आउन सक्छन्, युवाहरू भोलिको दिनमा अदालतमा आगो लाउन पनि आउन सक्छन्, युवाहरू अदालतलाई घेर्न आउन सक्छन्, कालो झन्डा देखाउन आउन सक्छन् भनेर कम्तीमा पनि ती सम्भ्रान्त वर्गका न्यायाधीशहरूले अलिकति पनि दिमागमा सचेतना राख्छन् कि भनेर युवाहरू आइरहेका छन्। जुन जिल्ला अदालतको जुन यो आयो निर्णय, त्यसमा त नाबालिग भनेकै छैन, कमजोर आर्थिक अवस्था भनेर यसरी यतातिर मोडिदियो के, नाबालिग छैन। जुन लेटेस्ट तथ्य आयो, जुन लेटेस्ट नागरिकताको त्यो आयो नि फोटोकपी, त्यसले प्रष्ट भइसक्यो कि उहाँ गौशाला 26 कुनै पनि हिसाबले नाबालिग होइन, उहाँ बालिग नै हो। तर अदालतले अगाडि नाबालिग भनेर छिराउन खोज्यो, नाबालिग प्रमाण गर्न नसकेपछि अर्को नजिर बनाइदियो। त्यो नजिर के बनायो भनेपछि कमजोर आर्थिक अवस्था।
नमस्कार आदरणीय दर्शकबिन, पछिल्लो समय सन्दीप लामिछानेको विषय निकै चर्को रूपमा उठिरहेको छ। वर्ल्ड कपमा सन्दीप लामिछानेलाई जसरी पनि खेलाएरै छोड्छु भनेर युवाहरूले प्रतिज्ञा गरेका छन्। उच्च अदालत पाटन घेराउ गरेका थिए योभन्दा अगाडि र ताला लाउँछु पनि भनेका छन्। यी युवाहरूको यति अराजक बनिरहेका छन्, यो विषयमा हामी विशेष चर्चा गर्न गइरहेका छौँ। के युवा अब साँच्चीकै अराजक बन्नुपर्ने अवस्था आएको हो? यो विषयमा चर्चा गर्नेछौँ। हजुरलाई स्वागत छ नीतिशजी।
धन्यवाद।
अब युवाहरू पछिल्लो समय एकदमै अराजक बन्दैछन् नि, अदालत समेतलाई विश्वास गर्न सक्दैनन्, अर्थात् अदालतलाई पनि घेराइ गर्छु, ताला लाउँछु भन्छन्। यो के भइरहेछ?
अब यो गल्ती कसको भन्ने कुरा सबैभन्दा अगाडि हामीले यो बुझ्न जरुरी छ। युवाहरू त अराजक भए, युवाहरू त अब रोडमा उत्रिन लागे, युवाहरू त ताला लाउँछु भनेर हिँड्न लागे, तर यसको कारण के हो त? के उनीहरू बाध्यताले हो कि रहरले हो कि होइन? यहाँ अदालतमा यस्तो यस्तो सेटिङहरू भइरहेछ। एउटा राष्ट्रको गहनालाई जसरी अदालतबाट तिरस्कार गरिएको छ, उसलाई विश्वकप खेल्नबाट वञ्चित गरिएको छ। युवाहरूमा यस्तो फ्रस्ट्रेसन आइरहेछ, जब एउटा राष्ट्रको गहनालाई त यिनीहरूले यस्तो गर्दैछन् भन्ने एउटा आम नेपाली युवा जसले न्याय माग्नको लागि अदालत जान्छ, उसको हालत के होला? यी यावत कुराहरू सोचेर युवामाझ फ्रस्ट्रेसन छ, त्यसैले युवा अराजक हुन बाध्य भइरहेछ। यो राज्य र यो अदालत र यो कानुनले गर्दा यस्तो भइरहेको हो।
होइन, जुन रूपमा छ नि अदालतका केही वरिष्ठ वकिलहरूले भन्नुभएको छ, उहाँहरूले भन्नुभएको छ नियम पद्धति अनुसार मात्रै कारबाही हुन्छ, काम कारबाही हुन्छ अदालतको भन्नुभएको छ। अब नियमै नपुग्यो भने कसरी कारबाही हुन्छ, काम कारबाही?
अनि अस्ति कैलाश सिरोहियाको नाममा जुन डार्क फाइल्स भन्ने आएको थियो, त्यसको काम कारबाही चाहिँ तुरुन्तै हुने होइन, तुरुन्तै हुने, अनि तुरुन्तै त्यो भिडियो हटाउन आदेश पनि आइहाल्ने। तर सन्दिपको विषयमा चाहिँ मुद्दा हेर्न नमिल्ने भनेको छ, कहिले स्थगित गरेको छ, कहिले यो भनेको छ, कहिले त्यो भनेको छ, बहानाबाजी गरेको छ। यो सब केही होइन, यो एउटा राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय चलखेल हो। यहाँमा चाहिँ नेपाल र नेपालको एउटा उदाउँदो खेलाडीको हत्या गर्न खोजिएको छ, राजनीतिक हत्या पनि गर्न खोजिएको छ, सामाजिक हत्या पनि गर्न खोजिएको छ, खेल जीवनको हत्या पनि गर्न खोजिएको छ। र त्यस्तो खेलाडी अब यो देशमा कहिले पनि उत्पादन नहोस् भनेर एउटा डिस्करेजमेन्ट गराउन खोजिएको छ। त्यसमा अदालत मुख्य नायिका भएर आएको छ। पीडा त्यहाँ हो हजुर, अराजकता त्यसैले बढिरहेको छ, किनकि गल्ती सिस्टमभित्रै छ।
अब त्यसो भए अदालतमाथि पनि प्रश्न उठाउन थाले होइन युवाहरूले।
अब अदालतले राम्रो भन्ने काम कहिले अहिलेसम्म गरेको त मैले कहीँ अहिलेसम्म यस्तो राम्रो निर्णय गर्यो भनेर अदालतले जुन एउटा भन्ने मन त मलाई पनि होला नि, तर अदालतले राम्रो गर्यो भनेर त ताली पिट्ने ठाउँै छैन। जहाँ पनि अदालतले सेटिङको भरमा दुनियाँभरमा गलत काम मात्रै, गलत निर्णय मात्रै, गलत कुराहरूलाई मात्रै उसले बढावा दिएको छ।
होइन, नेपालीहरूले अदालतमाथि नै विश्वास गर्न सकेनन् भने अनि के माथि कसलाई विश्वास गर्ने नीतिश सर?
अब अदालत पनि त मान्छेहरूले चलाएको त संस्था हो नि, अदालतमा पनि त मान्छेहरूले त चलाइरहेछन् नि, भगवान्ले आएर त चलाएको होइन अदालत। फेरि अझै अहिलेको जुन एउटा नेपाली समाजको जुन एउटा सम्भ्रान्त वर्गको प्रतिनिधित्व अदालतका न्यायाधीशहरूले गरिरहेछन् र ती न्यायाधीशहरूले सर्वहारा श्रमजीवी वर्गका कुरा कहिले पनि गर्दैनन्। तिनीहरूलाई जहिले पनि सम्भ्रान्त वर्गको जे उद्देश्य छ त्यो उद्देश्य प्राप्तिको लागि मात्रै तिनीहरू हिँड्छन्। र सन्दीपको पनि यो जुन एउटा केस भएको छ, यसमा सन्दीपलाई जुन फसाइएको छ र जुन एउटा उनीहरू एउटा नियोजित तरिकाले सन्दीपलाई फसाउनको लागि लागेका छन्, यसमा चाहिँ मुख्य रूपमा अदालत पनि दोषी देखिएको छ। किनकि अदालतले मेरिटको आधारमा होइन कि आफ्नो मुडको आधारमा र अन्तर्राष्ट्रिय दबावको आधारमा अहिलेसम्म निर्णय गर्दै आइरहेको छ, यो देखिएको छ।
अब के गर्नुहुन्छ त त्यसो भए? अदालतमा ताला लाउनु नै समस्याको समाधान हो त?
अब अदालतमा ताला लाउनु चाहिँ समस्याको समाधान होइन, तर अदालतमा ताला लाउन हिँड्छु भनेर जुन युवाहरू विद्रोह गर्न खोजिरहेछन् त्यो एउटा साङ्केतिक रूपमा धेरै ठुलो दबाब हो। किनकि कानुनमा हामी सबैले विश्वास गर्नुपर्छ, न्यायालयलाई सबैले मान्नुपर्छ, न्यायाधीशहरू भनेको त न्यायमूर्तिहरू हुन् होइन, उनीहरूलाई पनि मान्नुपर्छ भन्ने एउटा हाम्रो आम एउटा जुन विचार हो, आम जुन एउटा कल्चर हो, संस्कृति हो, त्यसमाथि नै धावा बोलिएको छ। किनकि युवाहरू बाध्य भएका छन्। यसले गर्दा चाहिँ कम्तीमा पनि ए है अब चाहिँ हामीले गलत गर्दाखेरि युवाहरू अदालतमा ताला लाउन पनि आउन सक्छन्, युवाहरू भोलिको दिनमा अदालतमा आगो लाउन पनि आउन सक्छन्, युवाहरू अदालतलाई घेर्न आउन सक्छन्, कालो झन्डा देखाउन आउन सक्छन् भनेर कम्तीमा पनि ती सम्भ्रान्त वर्गका न्यायाधीशहरूले अलिकति पनि दिमागमा सचेतना राख्छन् कि भनेर युवाहरू आइरहेका छन्। र अब यो बढ्नेवाला छ, अझै बढ्नेवाला छ, धेरै ठुलो रूप।
त्यसो भए तपाईँ पछाडि हट्नुहुन्न?
अब किन पछाडि हट्ने? यो त पछाडि हट्ने कुरै छैन। सन्दीपले विश्वकप खेल्न पाउनुपर्छ, सन्दीपलाई अन्याय भएको छ, सन्दीपलाई न्याय दिनुपर्छ।
तर अब कसरी पाउँछन् भने टाइम बितिसक्यो, अदालतको निर्णय आएको छैन, कसरी सन्दीपले पाउँछन् वर्ल्ड कप खेल्न?
लास्ट चान्स छ, अब एउटा लास्ट चान्स छ। त्यो चाहिँ लास्ट चान्समा अदालतले सन्दीपको पक्षमा निर्णय गर्नुपर्छ। त्यो सन्दीपको पक्षमा निर्णय गराउनको लागि हजारौँ युवाहरूले अदालत घेर्न आउनुपर्छ। हामी पनि आउँदैछौँ।
त्यसो भए अदालतमा तपाईँ दबाबमा राख्न चाहनुहुन्छ होइन?
अदालतलाई दबाब दिन जरुरी छ। हिजोको दिनमा पनि रवि लामिछानेको केसमा पनि त चितवनमा हजारौँ मान्छेहरूले जब त्यो चितवनको त्यो पुरा बजारलाई घेरे त्यसपछि अदालत बाध्य भयो। हिजोको दिनमा जब यो परमादेश जारी हुनुभन्दा अगाडि जब पुस 5 मा जब संसद विघटन भयो, तब जब त्यो पोलिटिकल पार्टिजहरूले हजारौँ मान्छेहरूलाई यो रोडमा उतारे, त्यसपछि अदालत प्रभावित भएर परमादेश जारी गरे होइन। अदालतले त के छ त जनताको भावना, त्यो अनुसार निर्णय लास्टमा उसले गर्नुपर्छ, गर्छ। किनकि जनताको सार्वभौम सत्ता र जनताको जुन एउटा विचार हुन्छ त्योभन्दा माथि कोही पनि हुन सक्दैन।
होइन नीतिशजी, अब जुन रूपमा अहिले सन्दीप लामिछानेले स्ट्याटस लेखिरहेका छन् नि, राति 12 बजे 1 बजे झ्याप्प स्ट्याटस आउँछ, उहाँलाई उहाँको भनाइअनुसार मलाई फसाउन ठुलै गिरोह सक्रिय छ, मलाई जेल हाल्ने नियोजित रूपमा प्रयोग गर्यो भन्ने किसिमको छ नि, यो विषयमा के छ तपाईँको?
अब यो देखिएकै कुरा हो, किनकि जुन एउटा नियोजित रूपका साथ घटनाक्रमहरू देखिएको छ, सन्दीपलाई जसरी फसाउनको लागि हनी ट्र्यापमा पारिएको छ र हनी ट्र्यापमा पारिसकेपछि पनि प्रमाणहरू उपयुक्त नहुँदा नहुँदै पनि, प्रमाणहरू पुरा नहुँदा नहुँदै पनि जसरी अदालतले, जिल्ला अदालतले एउटा एकलौटी तर्फले निर्णय गरेको छ, त्यसले यो कुरा पुष्टि भइसक्यो कि उसलाई पुरै फसाइएको छ, पुरै ड्यामेज गर्न खोजिएको छ उसलाई र उसको त्यो खेल जीवनको हत्या गर्नुको ऊ व्यक्तिगत मात्रै होइन कि उसलाई मात्रै व्यक्तिगत रूपमा हत्या गरिएको होइन कि त्यस्ता हजारौँ खेलाडीहरूको मनोबललाई हत्या गरिएको हो। त्यो डिजाइन हो, कम्प्लिटली डिजाइन हो, त्यो नियोजित हो।
त्यसो भए उहाँले भने जस्तै उहाँले त भन्नुभएको छ, यदि म बलात्कारी हो भने मलाई 8 वर्षले पुग्दैन, मलाई फाँसी दिए सरकार भन्नुभएको छ। अब त्यसो भए कि निर्दोष भनेर छोड्नुपर्ने कि फाँसी दिनुपर्ने अवस्था हो त?
अरे उहाँ कसरी बलात्कारी हो भने म त यो बुझ्न सकिरहेको छैन कि उहाँ बलात्कारी कसरी हो। अब यहाँ मान्छेहरू हुन त बोल्न डराइरहेछन् होइन, यो विषयमा बोलिदियो भने भोलिको दिनमा कसले के भन्ला, कसले के भन्ला भनेर भन्ला छन्। तर म प्रष्ट रूपले भन्न चाहन्छु, मलाई कुनै पनि डर छैन। सन्दीप लामिछाने कसरी बलात्कारी भयो?
आपसी सहमतिमा गइसकेको एक हप्तापछि पुलिसमा निवेदन दर्ता भएको छ, जबकि त्यही राति होइन कि त्यही बिहान जानुपर्ने हो नि, तर एक हप्तापछि पुलिसमा निवेदन दर्ता भएको छ। त्यो कसरी बलात्कार मान्ने? र यदि गएको हो, जबरजस्ती लगेको हो भनेपछि किन उनी चिच्चाउनु भएन? किन उनले त्यहाँका होटलका त्यो स्टाफहरूलाई बोलाउनु भएन, कराउनु भएन? किन उनको शरीरमा एउटा पनि चोट देखिएको छैन? यी कुराहरू हामी बुझ्दैनौँ। हिजोको दिनमा मन परेसम्म, मन मिलेसम्म प्रेमी भयो, जब मन टुट्यो त्यसपछि बलात्कारी भयो। आजको ट्रेन्ड यही भइरहेछ होला। भोलि मलाई पनि विभिन्न तरिकाले मान्छेहरूले आक्षेप लाउन सक्छन्, तर म बोल्छु, निर्धक्क रूपले बोल्छु, यो गलत ट्रेन्ड हो। मन परेसम्म चाहिँ प्रेमी, मन नपरेपछि, मन टुटेपछि बलात्कारी, मन पर्नसम्म चाहिँ सबै कुरा ओके, मन नपर्ने बित्तिकै चाहिँ सबै कुरा चाहिँ सिद्धियो। अनि अर्को कुरा, कमजोर आर्थिक अवस्थाका कारण फसाइयो भनेर अदालतको त्यो एउटा पूर्ण पाठमा मैले पढेको थिएँ, कमजोर आर्थिक अवस्था लेखिएको थियो कि। अनि कमजोर आर्थिक अवस्था भयो भन्दैमा राति राति केटासँग घुम्न जान चाहिँ कसले, त्यो चाहिँ कसले सुझाएको थियो, त्यो चाहिँ कसले पठाएको थियो? कमजोर आर्थिक अवस्था त हजारौँ महिलाहरूको, दिदीबहिनीहरूको छ त यहाँ, उहाँहरूले त त्यस्तो कहिले पनि गर्नु भएन। त्यसैले यो कमजोर आर्थिक अवस्थाका कारण गरिएको, अब सहमति भएपछि कमजोर आर्थिक अवस्था होस् चाहे जस्तो आर्थिक अवस्था होस्, सहमति भइसकेपछि त्यसमा बोल्नुपर्ने त्यो कुरै होइन कि। सहमति भनेपछि सहमति, त्यसमा आर्थिक अवस्था हेरेर मापन गरिने कुरा हो र सहमति भनेपछि सहमति सिद्धि हो नि। अब त्यसमा आर्थिक अवस्था जोडिदिया छ, दुनियाँ कुरा जोडिदिया छ, यो केही पनि होइन, यो एउटा डिजाइन हो। एउटा राम्रो खेलाडीलाई उनीहरूले जसरी एउटा टर्चर गरेका छन्, बिचरा मलाई त रुन पनि मन लाग्छ। यति उदाउँदो तारा आज नेपालको नाम यदि कसैले चिनाएको छ विश्व जगतमा भने त्यो सन्दिप लामिछानेले चिनाएको छ। तर आज उसको देशले उसलाई अपराधी बनायो के, उसका मान्छेहरूले उसलाई अपराधी बनायो, यो राज्यले अपराधी बनायो। मेरो प्रश्न छ यो राज्यलाई, यो सरकारलाई, यो कानुनलाई, यो अदालतलाई, तपाईँहरूले किन यस्तो गर्नुभयो? न्यायको आधारमा फैसला किन गर्नु भएन? न्याय र अन्याय त छुट्याउनु पर्यो नि। अनि अर्को कुरा, अब म अर्को कुरा पनि भन्छु, नाबालिग भनेर भनिएको थियो, तर नागरिकता अनुसार त नाबालिग नरहेछ नि त। अस्तिको जुन जिल्ला अदालतको जुन यो आयो निर्णय, त्यसमा त नाबालिग भनेकै छैन, कमजोर आर्थिक अवस्था भनेर यसरी यतातिर मोडिदियो के, नाबालिग छैन। जुन लेटेस्ट तथ्य आयो, जुन लेटेस्ट नागरिकताको त्यो आयो नि फोटोकपी, त्यसले प्रष्ट भइसक्यो कि उहाँ गौशाला 26 कुनै पनि हिसाबले नाबालिग होइन, उहाँ बालिग नै हो। तर अदालतले अगाडि नाबालिग भनेर छिराउन खोज्यो, नाबालिग प्रमाण गर्न नसकेपछि अर्को नजिर बनाइदियो। त्यो नजिर के बनायो भनेपछि कमजोर आर्थिक अवस्था, आफ्नो स्टारडमको फाइदा उठायो, दुनियाँ कुराहरू लायो। हो ठिक छ, सन्दिप लामिछाने पनि म पुरै तरिकाले उहाँ एकदम निर्दोषै हुनुहुन्छ, उहाँले गल्ती नै गर्नु भएन भन्ने म भन्दैन, काहीँ न काहीँ उहाँले पनि आफ्नो आचरणमा बस्नु भएन, त्यो म मान्छु। उहाँले गर्नु थिएन, उहाँले गर्नुभयो, चिप्लिनु भयो, तर मान्छे हो नि, कहिले कहिले गल्ती भइहाल्छ। तर गल्ती गर्नुभयो तर क्षमा गर्न सकिने गल्ती गर्नुभयो, त्यो क्षमा नै नगर्न सकिने जबरजस्ती त गरे होइन नि त, मन मिलाएरै गरेको हो। त्यसमा के भन्न सकिन्छ? त्यसमा त केही भन्नै सकिन्न। मन मिलाएर गरिसकेपछि हो, राष्ट्रको खेलाडी भइसकेपछि त्यस्तो आचरण गर्नुपर्ने थिएन, उहाँबाट त्यो गल्ती भयो, तर त्यो क्षमायोग्य गल्ती हो, क्षमा नै नगर्न मिल्ने गल्ती होइन नि। अब जबरजस्ती गरेको भए, तानेर किडन्याप गरेर लगेको भए, चोट डाम साम सब देखिएको भए, अर्कै बिहान जाहेरी परेको भए हामी मान्न सक्थ्यौँ। एक हप्तापछि जाहेरी पर्छ, शरीरमा कुनै चोट छैन, 18 वर्ष पुगिसक्यो, बालिग पनि ठहर भइसक्यो, यत्रो देशको जनमत सन्दिपको पक्षमा छ, त्यही पनि मुद्दा हेर्न नमिल्ने, तारिक सारेको सारे, यो के हो? यो के हो? त्यसैले यी कुराहरू कसैले बोल्ला नबोल्ला, तर म बोल्छु। यी कुराहरू बोल्दा भोलिको दिनमा जेसुकै होस् मतलब छैन, तर यो सत्य कुरा हो, कसैले बोलिदिने आँट गर्नु पर्थ्यो, मैले बोलिदिएँ। सन्दिप निर्दोष हो, सन्दिपबाट गल्ती भएको हो, तर त्यो गल्ती क्षमा गर्न सकिने गल्ती हो, मिलाउन सकिने गल्ती हो। जुन अहिले अपराधी बनायो नि, त्यो अपराधी बनाउनु पर्ने गल्ती चाहिँ होइन।
अब सुन्नु भएको छ नि, अहिले पछिल्लो समय सामाजिक सञ्जालमा त जताततै पारस खड्कालाई जोडेर भिडियोहरू आइरहेका छन्, न्युजहरू आइरहेका छन्, फोटाहरू आइरहेका छन्। यो के भइरहेको भने सन्दिपलाई फसाउने पारस खड्का हो भन्ने किसिमको गलत प्रचार पनि भइरहेको छ नि, उहाँले पनि आपत्ति जनाउनु भएको छ। यो विषयमा के छ, पारस खड्काको विषयमा के छ तपाईँको धारणा?
अब पारस दाई भनेको हामी सबैको लागि एउटा लेजेन्ड हुन्, उहाँप्रति उच्च सम्मान छ। अब जबसम्म तथ्य आउँदैन यी कुराहरूमा म बोल्न चाहँदैन, किनकि जब तथ्यले बोल्ला तब म पनि बोल्ला। अब यो हल्ला हुइयाको भरमा पारसले फसा हो, यो गरे हो, ऊ गरे हो भनेर जुन हल्ला चलेको छ, त्यसमा कन्सपिरेसी थ्योरी काहीँ न काहीँ मान्छेहरूले जोड्न खोजिरहेछन्, तर जबसम्म तथ्य फेला पर्दैन, तर
उहाँले पनि अब कानुनी उपचार खोज्ने भन्नुभएको छ, तर यसरी कुनै व्यक्तिलाई पनि यसरी जोड्नु त भएन नि, होइन त?
त्यही त अब यो जोड्नु नहुने कुरा हो। तर अब पारस दाईले यो विषयमा अलिकति स्पष्ट रूपले सन्दिपको पक्षमा अडान लिइदिनु पर्थ्यो भन्ने एउटा जनसमुदायको त्यो एउटा आश थियो। त्यो आश उहाँले पुरा नगरिसकेपछि हुन त अब उहाँ पनि अहिले सार्वजनिक पदमा हुनुहुन्छ, त्यसले उहाँले गर्न सक्नु भएन, तर जनताले त ती कुराहरू बुझ्दैन नि त। जनताले त सेन्टिमेन्ट बुझ्ने हो। सेन्टिमेन्ट अनुसार पारस दाईले सन्दिपको पक्षमा बोलिदिनु भएन भन्ने एउटा सेन्टिमेन्ट जनमानसमा थियो। त्यही सेन्टिमेन्टको आधारमा केही मान्छेहरूले आरोप लगाइदिए। अब त्यो पुष्टि भएपछि हामी बोलाउँला। अहिले यी कुराहरूमा हामी जस्तो जिम्मेवार मान्छेले बोल्नु हुँदैन।
हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। र म सम्पूर्ण 3 करोड नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु, संन्दिपको मुद्दामा तपाईहरूले सन्दिपलाई साथ दिनुपर्छ। भोलिको दिनमा सन्दिप हाम्रो दाइ पनि हुनसक्छ, हाम्रो भाइ पनि हुनसक्छ, हाम्रो परिवारको मान्छे पनि दोस्रो सन्दिप बनेर नजन्मियोस्, यो मेरो अनुरोध छ। र म यति मात्रै भन्न चाहन्छु सम्पूर्ण दिदीबहिनीहरूलाई पनि यी कुराहरूमा चाहिँ हामीले अलिकति ख्याल गर्नुपर्छ। यस्ता कुराहरूमा यसले हाम्रो समाजलाई अराजकतातर्फ अर्को एउटा ठुलो नराम्रो अनिष्टतिर लैजान सक्छ, भोलिको दिनमा धेरै ठुलो द्वन्द्व हुन सक्छ। यस्तो नहोस्। केही कुराहरू मेरो मन नपऱ्यो भने माफी गर्नु होला। मलाई चाहिँ जे मनमा लाग्यो, मैले जे बुझेँ, मेरो चेतनाले जे भ्यायो मैले त्यही बोलेँ। हस्।